हेलो सबैलाई नमस्कार है। फेरि यो कफीको ब्याकग्राउन्ड राखेर कफीकै चर्चा गरौँ, कफीकै कुरा गरौँ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा छु म। यहीँ काम गर्छु, धेरैलाई थाहा छ, परिचय पनि हामी छौँ। यहाँ चाहिँ यो कफी जर्मप्लाजम ब्लक छ। विभिन्न खालका हामीले जुन नेपालमा संरक्षण भएका केही जातहरू यहाँ मिरर इमेजमा देखिएर जात आएको छैन होला, केही जातहरू छन् यहाँ। अब खास गरी एउटा प्रश्न के आएको छ भनेदेखि के हो त रोल राष्ट्रिय चिया तथा कफी विकास बाेर्डको रोल के हो त? राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जुन यो बगैँचाहरू विभिन्न ठाउँमा कतै चिया कतै कफीको बगैँचाहरू छ, अब यस्तै बगैँचाहरू बनाउने काम हो कि या योभन्दा माथि पनि यसले चाहिँ फर्दर अरू काम गर्ने हो, राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चाहिँ के गर्ने हो त भन्ने चाहिँ अहिले बहस अलिकति राष्ट्रिय स्तरमा छ। अब के छ भनेदेखि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले आफैले प्रविधिको रिसर्च गर्ने भन्दा पनि प्रविधि प्रसार गर्ने चाहिँ हो, यसमा कुनै दुई मत चाहिँ छैन। तर नेपालमा चिया र कफीमा प्रविधि विकास गर्ने निकाय चाहिँ को को हुन् त र उनीहरूले प्रविधि विकास कति गरे त भन्ने चाहिँ पहिला प्रश्न हुनसक्छ होइन। हामीले नै सुरु गरेका यी जातहरू बिरुवा लगाइएका चाहिँ यो बगैँचाहरू छन् यहाँ होइन। यी हाम्रै हातले गरिएका रोपिएका बिरुवाहरू पनि छन् यहाँ होइन। हाम्रो यो रहर चाहिँ थिएन त्यतिखेर पनि। हामीले खोजेको प्रविधि अनुसन्धान कहीँ भइराखेको थियो भनेदेखि हामीले त्यो नगर्दा पनि पुग्थ्यो होइन। त्यो भएर चाहिँ यो हाम्रो बाध्यात्मक अवस्था थियो। अब अहिलेको पछिल्लो सिनारीमा के छ भनेदेखि राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चाहिँ यो काम गर्ने होइन भन्ने कुरा कतै कतै सुनिन्छ, बहस हुन्छ, ठिक छ, हाम्रो होइन त्यो, हामी त्यो कुरामा चाहिँ स्वीकार्छौँ। तर चाहिँ हामीले प्रसार गर्ने प्रविधि समय अनुकूलको अनुसन्धान भएको हुन पर्यो नि कहीँ न कहीँ त होइन। समय गतिशील छ होइन, हरेक दिन नयाँ नयाँ प्रविधिहरू आइरहेको छ, त्यसमा कफीमा या चियामा हुने नयाँ प्रविधि के हो त भन्ने चिज त चाहियो होला हो। त्यो चाहिँ त्यसको लागि चाहिँ हामीले आफैले बगैँचा स्थापना गर्नु परेको सिनारियो हो है। र अहिलेको समयमा चाहिँ हामीले यो काम नगर्दा चाहिँ के हुन्थ्यो त भन्ने कुरा एउटा हुनसक्छ। हामीले यदि यो नगरेका थियौँ भनेदेखि चिया र कफीमा जुन खालको अवस्था सिर्जना भएको छ त्यो मध्ये एक स्टेप तल हुन सक्थ्यो कि होइन, एक स्टेप माथि चाहिँ यी कामहरूले चाहिँ ल्यायो कि भन्ने मेरो बुझाइ हो होइन। त्यसैले चाहिँ राष्ट्रिय चिया तथा कफी विकास बोर्डले गरेका यी गतिविधिहरूलाई चाहिँ अझ केही समय चाहिँ लैजानुपर्छ, केही समय चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। यसले नेपाली चिया कफी क्षेत्रलाई केही न केही रूपमा मद्दत पुगेकै छ, माथि लगेकै छ। त्यसैले चाहिँ यो कुरा सम्बन्धित स्थानमा पुगोस्, विशिष्ट व्यक्तित्वहरू जसले नीति नियम लगायतका कुराहरू बनाउनुहुन्छ उहाँहरूले चाहिँ यो कुरा एकचोटि सोच्नुहोस् कि प्रविधि बनाउने, प्रविधिको अनुसन्धान गर्ने कुरामा बोर्डले गरेको जुन काम छ यसलाई चाहिँ मध्यनजर चाहिँ गरौँ होइन भन्दै यहाँ चाहिँ मेरो गर्दै गर्दाखेरि यहाँ मैले चाहिँ आएको थिएँ र सेतो गवारो मलाई लाग्छ मैले चाहिँ हातमा समात्न सफल भएको छु जस्तो लाग्छ माउ नै। अब यो लाई अब एकचोटि गएर हामी हेर्छौँ होइन। यहाँ गवारोले अलिकति क्षति गरिरहेछ, त्यही त गवारोले नै कफी खाइरहेको छ, यो सबैलाई थाहा छ र यहाँ क्षति पनि गरिरहेछ। यसको पनि यहाँ हामीले हेरिरहेका छौँ कस्तो कुन जातमा बढी कफी गवारो लाग्ने, के गर्ने र यी चिजहरू जुन प्रविधिका कुराहरू छन् यो एकदमै महत्त्वपूर्ण छ। र यति भन्दै मैले चाहिँ यो भिडियो यहाँ छोटाउन चाहेँ कि प्रविधिको नयाँ नयाँ प्रविधि बनाउनको लागि अनुसन्धानको लागि डेमो प्लटहरू आवश्यक छ। यसमा चाहिँ विभिन्न खालका अध्ययन अनुसन्धानको कार्य हुन्छ र यसलाई चाहिँ केही समय अझ जोगाउन जरुरी छ।